आउने आउँछन्, नआउने आउँदैनन्। हाम्रो रेलगाडी छुटिसक्यो। रेलगाडी होइन, रेलगाडीको अगाडिको डिब्बा मात्रै छुटेको हो, पछाडिको माल बोकेर हिँडेको, सवारी बोकेको गाडीको त त्यो उनै त्यो हुन्छ नि त्यो एङ्गल अड्काउने, त्यो नै अड्किस त्यही छुटिसक्यो। एक्लै अगाडि गएर क्यार्नु, अब चालक मात्रै अगाडि गएर त खासै काम लाग्दैन नि त। सवारीभरि यात्रुहरू अनि माल बग गाडी होला त्यसमा थियो होला, सबै पछाडि छन्। अब बिजोक भएन। 35 वर्षको राजनीतिमा प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले एउटा क्षेत्रबाट नजित्नु अनि हार्नु पनि 4 गुणाले हार्नु भनेको लाज लाग्ने कुरा होइन। कस्तो के तरिकाले लुटेको पाटेको के रहेछ, सबै गरेको रहेछ नि त होइन। थुक्क जिन्दगी, तैपनि हामीले ताली बजाइदिनु पर्ने रे।